अहिले यसो टिकटक खोल्यो, फेरि यो झाँक्रीको विषय एकदम धेरै भाइरल भइरहेको रहेछ। जसले पनि म माता, म झाँक्री, म धामी, म यो, म यस्तो उस्तो भन्ने आइरहेको हुँदो रहेछ। यो धामी, झाँक्री, माता, बोक्सी जे जे भए पनि यो एउटै परम्पराको मान्यता, संस्कार र मान्यताहरू हुन्। त्यो गलत छ सही छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो कुरामा चाहिँ यो एउटै समुदायका मान्छेहरू पनि यो चिज यस्तो हो भनेर मिल्न सकेका छैनन्, झगडा गरेका हुन्छन्। कतिपय चाहिँ त्यो धर्मको नाममा ठगीहानी पनि होलान् सायद होइन। त्यो भएको कारणले गर्दा त्यो राम्रो काम गर्नेलाई असर परे हुनसक्छ। अनि यो राशिफलहरू पनि यसो हेऱ्यो, एउटाले एउटै त्यही राशिलाई यो महिना एकदम राम्रो छ, उल्कापात हुन्छ भन्छ, यो महिनाको फलानु राशि जति खत्तम कुनै पनि छैन भन्छ, अर्को हेऱ्यो फेरि अर्कोले अर्कै भन्छ, अर्कोले अर्कै भन्छ। प्रत्येक व्यक्ति पछि फरक फरक कुराहरू आइरहेको हुन्छ। एउटाले एकदम राम्रो भन्छ, एउटाले एकदम नराम्रो भन्छ, एउटाले एकदम नराम्रो भन्छ, एउटाले एकदम राम्रो भन्छ, त्यही एउटै राशिलाई। अनि यो विश्वास गर्ने कुन चाहिँ कुरा विश्वास गर्ने? त्यो भएको कारणले गर्दा कमसेकम तपाईँहरू एउटै धर्ममा भएको, एउटै परम्परा, एउटै संस्कार, एउटै संस्कृति, एउटै रीतिरिवाज भएको व्यक्तिहरू अथवा संस्थाहरू कमसेकम मिलेर अगाडि बढिदिनुहोस् के। एउटै डिसिजन गरेर एउटा कुरा यो चाहिँ हो है भनेर बाहिर ल्याउनुहोस् न। घरै पछि ज्योतिष, घरै पछि पुजारी, घरै पछि धामी, घरै पछि झाँक्री आफ्नो विचार राख्छन्, कसैको कुरा कसैसँग मिल्दैन। अनि अहिले यो रोइलो गरेर झगडा गरेर बस्नु परेको छ। हामी आफ्नै संस्कृतिका आफ्नै समुदायभित्रका मान्छे त यसरी मिलेर बस्न सक्दैनौँ त। अनि बाहिरीले आएर चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ धर्म प्रचार गर, यो गर, ऊ गर भन्छ नि त। हो, हामी मिल्न सक्दैनौँ। अनि बाहिरी मान्छेले हात हाल्छ, अनि बाहिरी मान्छेले हात हाल्दाखेरि हामी सबै टुक्रिन्छौँ, बिग्रिन्छौँ, फुट्छौँ, अनि अर्काले अधिपत्य जमाउन सक्छ। त्यो भएको कारणले अलिकति संवेदनशील भइदिनुहोस्। हरेक कुराहरूमा विवादमा नल्याउँ। यो त एउटा उदाहरण हो। नेपालमा यस्ता कुराहरू धेरै भइरहेछ। एउटा जात भन्ने, एउटा धर्म भन्ने, एउटा समुदाय भन्ने गरेर अनेक थरी कुरा गरेर यो आफैमा आन्तरिक द्वन्द्वको अवस्था गइरहेको छ। यो कुरामा द्वन्द्वतिर नजाने बाटो अपनाउँदा राम्रो होला।